स्वस्थानी अम्बे।
ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसै यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
91औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले शाली नदीमा बगाएको 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिई यस्तो रोटी कसले बगाएछ? मेरो स्वामी घर छैनन्, 12 वर्ष भयो, के जानी कता गइरहेछन्, उनलाई नखुवाई एक्लै कसरी खाउँ, कहाँ बसिरहेछन् खबर गरु, दुई दुई रोटी बाँडी खाउला भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। ती 8 रोटीमा 4 रोटी नागले पाए र यस्तो अपूर्ण रोटी पाए। यी रोटी मेरो स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउला भनी घर जान आए। समुद्रका र शाली नदीको संगममा दैवे संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषहरूको भेट भयो। नागिनीले बहुत हर्षमानी गरी, हे स्वामी, तपाई निष्ठुरी भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईको दर्शन मिल्यो। कसैले बगाई पठाएको यो अपूर्ण रोटी पाए, तपाईलाई नखुवाई एक्लै कसो गरी खाउँ, दुई दुई रोटी बाँडी खाउला भनी गण्डकी नदी नाला सबै ठाउँ खोजी आए। अब मलाई सन्तोष भयो, खानुहोस् भनी आफ्नो भएको 4 रोटीमा 2 रोटी दिइन्। त्योदेखि नाग भन्छन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसो गरी खाउँ, दुई दुई रोटी बाँडी खाउला, घर जाउँ भनी आए। तेरो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खा भनी आफूले पाएको 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनीले नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी पकाई पठायो भोलिका दिनमा त्यसको इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त होउन्, शत्रु नाश होस् भनी अनेक आशिष दिए। नागिनी भन्छन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु, त्यसलाई म पनि आशिष दिन्छु, जसले यो रोटी बगाई पठायो त्यसलाई नवग्रहको पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरून्। फेरि भूत प्रेत पिशाच रक्षासादीले पनि पीडा गर्न नसकुन्। राजलक्ष्मी त्यसका वास परुन्। फेरि हामीहरू झैं स्त्री पुरुष कसैसित छुट्टै गएको भए पनि चाँडै भेट होस् भनी नाना तरहले आशीर्वाद दिइन्। यस्ता तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नाग नागिनीहरू आफ्नो स्थानमा गए। त्यहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यस्तै तरहले बसेकी चन्द्रावती ब्राह्मणीलाई देखी, तिमी देवी कन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ, एक्लै यहाँ किन बसिरह्यौ भनी सोधे। ती लोकहरूले भनेको वचन सुनि चन्द्रावती भन्छन्, हे लोक हो, म देवकन्या वा अप्सरा केही होइन। वरुणपुरको अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी गोमा ब्राह्मणकी पुत्री नवराजको स्त्री हुँ।
हिजो स्वर्गका अप्सराहरू यस नदीको तीरमा आई श्री स्वस्थानीको व्रत गरे र मैले पनि उनैको सत्संगमा श्री स्वस्थानी व्रत गरी रातभर जागा भइरहेको छु भनिन्। र लावण्य देशका लोकले आश्चर्य मानी गोमा ब्राह्मणीको पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन? राजा छेउ भनी भनौ भनी सल्लाह गरी नवराज राजा छेउ गई हे महाराज भनी चन्द्रावती ब्राह्मणीले कहेको कुरा वृत्तान्त कहे। शाली नदीका तीरमा बसेकै छन् हुन् होइनन् विचार गर्नुहोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले भलो भन्यौ, चन्द्रावती ब्राह्मणी मेरो स्त्री हो। राज्यको वंशले बिर्सिराखेथिएँ, अब तिमीहरू गई डाकी ल्याऊ भनी पालकी नाना वस्त्र अलंकार पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरो स्त्री चन्द्रावती शाली नदीका तीरमा आइबसेको रहेछ। लावण्य देशको लोक नाना वस्त्र अलंकार पहिराई उसै ठाउँमा गई नाच गीत बादवी गरी ल्याऊ आउन पठाइदेऊ, म पनि प्रसम्म लिन जाउँला। हात्ती घोडा छत्र चामार इत्यादि तयार गर भनी अराए। मन्त्रीले हस भनी सहरमा झ्याली पिटाई सम्पूर्ण लोक पछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावती छेउ पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईलाई लिन पठाएर हामी आयौं, यो पालकी वस्त्र अलंकार ल्याएको छ, चाँडै जाऊ भने। तब चन्द्रावतीले स्वामीलाई सम्झी, हे स्वामी परमेश्वर, मेरो स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेथे, आज प्रत्यक्ष दर्शन पाएँ। हे करुणामय, तपाईलाई कोटी कोटी नमस्कार। पापिनी नाउ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे त्रैलोक्यनाथ, तपाईलाई कोटी कोटी नमस्कार। तपाईले सुदृष्टि गर्दा ब्रह्माले चतुर्दशी भवन सृष्टि गरे। यस्ती तपाईलाई कोटी कोटी नमस्कार। हे भगवती, तपाईको कृपाले म पनि लावण्य देशकी रानी हुन लागे भनी बहुत हर्षमानी गरी वस्त्र अलंकार पहिरी पाल्कीमा बसी लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हतपत गरी कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदा खाँदा हात धोई निस्के, कसैले छोराछोरी रुवाई निस्के। दगुर्दामा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मंगल यात्रा गरी दरबारमा डाकी लगे। इति श्री केन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरायाम व्रतकथायाम चन्द्रावती राजगृह प्रवेशौ नाम 29औं अध्याय।
फुल लिएर हात जोड्नु। उपनयतु मंगलम सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवान्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। ॐ श्री स्वस्थानी दिव्यै नमः।